नमस्कार, कर्मा छु साथमा र आज भने चाहिँ हामी आइपुगेका छौँ मिस ब्युटी क्विन 2018 ज्योति प्रसाईको घरमा। ओके, पछिल्लो समयमा आएर केमा व्यस्त हुनुहुन्छ तपाईँ?
पछिल्लो समयमा आएर अहिले म त्यस्तै म्युजिक भिडियोहरू गरि नै रहेको छु। अनि अब जुन आउँदैछ त्यसमा पनि तपाईँहरूले मलाई देख्न सक्नुहुन्छ। अनि अहिले जस्ट भर्खर नै मैले फुलको माला बुनेर भन्ने यो सुट गराएको छु, उर्गेन लामाले गाउनुभयो, त्यो सङ्ग एकदम राम्रो छ। अनि अब एक हप्तापछि सायद त्यो रिलिज पनि हुन्छ होला। एन्ड then अनि त्यो लगायत नै मैले रिलायबल इन्सुरेन्सको लागि यो सुट प्रमोसन एड सुट पनि गराएको छु। त्यस्तै नै भइरहेछ मेरो आजकल।
मिस ब्युटी क्विनको उपाधि हात पारिसक्नु भएको छ 2018मा आएर। जस्तो मोडलिङ क्षेत्रमा आइसक्दाखेरि र यो भिडियो खेल्दाखेरि तपाईँलाई कहिले काहीँ लाग्दैन अब त हिरोइन बन्ने बेला भयो मेरो भनेर?
अफकोर्स यो सबैको, अफकोर्स यो मोडलिङ फिल्डमा आएपछि सबैलाई इच्छा हुन्छ नै होला हिरोइन हुने, यस्तो भएपछि यस्तो गर्ने भनेर एउटा प्लान सेटअप नै हुन्छ। तर म भन्छु नि अहिले मोडलिङलाई अलिकति निरन्तर दिएर त्यस्तो हतार गर्दिनँ मुभीतिर। मुभीहरू राम्रै हुनुपर्छ खेल्नको लागि, त्यस्तो अब स्टोरीहरू हेर्नै पऱ्यो, कन्सेप्टहरू हेर्नै पऱ्यो, त्यतिकै भने हतारिँदै म जान्न। पहिला यसलाई नै निरन्तर दिइरहन्छ अनि पछि सोचौँला, मुभीको लागि हतार छैन मलाई।
कहिलेकाहीँ लाग्दैन नेपाली फिल्म इन्डस्ट्रीले तपाईँलाई किन नबोलाएको हो भन्ने कुरा?
I think त्यो चाहिँ उनीहरूकै घाटा होला नबोलाएकोमा होइन, त्यसमा म के भन्न सक्दिनँ। तर कोही कसैसँग बेटर हुन्छ म भन्दिनँ, पर्फेक्ट कोही पनि हुँदैन। अफकोर्स केही कुराहरूमा राम्रो छु म भन्छु राम्रो छु, नराम्रो भन्दिनँ, because I love myself only. तर के भन्छ भने उनीहरूलाई पछि पार्ने नपार्ने भनेको समयको कुरा हो। आएपछि अफकोर्स म कम्पिटिटरकै रूपमा आउँछु फिल्म रूप लाइनमा आयो भने।
जस्तो हामीले देखिरहेका छौँ होइन, नेपाली फिल्म इन्डस्ट्रीमा धतलाग्दो हिरोइनहरू कोही पनि भेटिँदैन। भोलिको दिनमा ज्योतिजीलाई हामीले राम्रो हिरोइनको रूपमा देख्न सक्छौँ कि सक्दैनौँ?
अफकोर्स सक्नुहुन्छ, किनकि एउटा चिजमा लाग्नको लागि प्यासन र डिटर्मिनेसन अफ एकदमै जरुरी छ र त्यसमाथि डिसिप्लिन पनि हुनुपर्छ। जुन चाहिँ म एउटा डिटर्मिनेसन प्यासन लिएर नै अघि बढ्न चाहन्छु यो फिल्डहरूतिर। र उहाँहरूले दर्शकहरूले जस्तो चाहनुहुन्छ नि एउटा हिरोइन भनेपछि यस्तो हुनुपर्छ, एउटा यस्तो आइडल नै हुनुपर्छ, अरूहरूको लागि आइडल नै भनेर म अफकोर्स रूपमा आउँछु।
तपाईँको घरसम्म आइसक्दाखेरि तपाईँको फ्यामिलियर वातावरण हेर्दाखेरि सबैजनाले सपोर्ट गरिरहनु भएको छ तपाईँलाई। कहिलेकाहीँ यस्तो फिल लाग्दैन मलाई फ्यामिलीबाट सपोर्ट नभएको भए यो समय यो टाइमसम्म म आइपुग्दिनँ थियो होला होइन, मेरो यो फेज हुँदैन थियो होला, कस्तो लाग्छ फ्यामिलीको सपोर्टलाई के भन्नुहुन्छ तपाईँ?
फ्यामिलीको सपोर्ट हुनु भनेको एकदम I'm a blessed girl होइन, किनकि यो फिल्डमा आउनको लागि कतिजनाले मिहिनेत गरिरहन्छ, कतिजनाको त फ्यामिली सपोर्टै हुँदैन, उनीहरू रोएको पनि हुन्छ, ए यस्तो हुन्छ, यदि मेरो फ्यामिलीहरू मसँग हुनुभएको भए सायद म अझै यो गर्थेँ होला भनेर। तर उहाँहरूले मलाई यस्तो एक्साइटमेन्ट हुँदो रहेछ उहाँहरूको सपोर्ट भएपछि अँ है ल है म केही गरेरै देखाउँछु भन्ने अझै होप पनि बढ्दो रहेछ। त्यही भएर I'm really blessed कि मलाई यस्तो फ्यामिली पाएको छु। It's like a joint family, हाम्रो एकदम ठुलो फ्यामिली पनि छ र उहाँहरू सबैजनाले मलाई मोटिभेट गर्नुहुन्छ, गाइड गर्नुहुन्छ, त्यही नै सबसे ठुलो कुरा हो। र family support is the most important thing है यो फिल्डमा आउनको लागि। So I'm blessed, I'm really blessed भन्न चाहन्छु फ्यामिलीको लागि चाहिँ।
यति हँसिली हुनुहुन्छ होइन, कहिलेकाहीँ मम्मीलाई सोध्नु भएको छैन म यति राम्री जन्मेकी छु, के खाएर जन्माउनु भयो मलाई भनेर कहिले सोध्नु भएको छ मम्मीलाई, कि कसैले सोध्नु भएको छ मम्मीलाई यस्तो कुराहरू?
हजुर। मेरो मम्मी नै मभन्दा चाहिँ राम्रो हुन्छ होइन, यहाँ त होइसिन्न उहाँ, अफकोर्स यहाँ हुनुभएको भए हजुरहरू पनि छक्क पर्नुहुन्थ्यो, उहाँ मेरो मम्मी होइन मेरो दिदी या मेरो अझै बहिनी जस्तो देखिनुहुन्छ। त्यही भएर मै राम्रो हुन्छ, त्यही भएर म नि राम्रो नै जन्मेको र हँसिलो पनि त्यही कारणले भयो।
ज्योतिको भित्री स्वभाव कस्तो छ, कस्तो स्वभावको हुनुहुन्छ तपाईँ?
म जब पहिला भनौँ न लाइक 11, 12मा हुँदाखेरि I was like introvert, एकदम टिमिड थिएँ, लाइक हुन्छ नि कोहीसँग नमिल्ने, घुलमिल हुन मलाई एकदम डर लाग्थ्यो क्या मान्छेहरूको हुलमा। त्यो टिभीमा देख्दाखेरि होइन यिनीहरू यो केटीहरू कसरी बोल्छ होला जस्तो लाग्थ्यो। अहिले मलाई थाहा छैन म यहाँ इन्टरभ्यू दिइरहेको छु, it's like a surprising for me also होइन, because I am change so much. अनि हुलमा हुँदाखेरि आफूलाई डर लाग्थ्यो, तर पछि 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 आफूमा त्यो कन्फिडेन्ट लेभल एउटा मुभमेन्ट आउँदो रहेछ लाइफमा, अनि टर्निङ पोइन्टहरू आउँदो रहेछ। त्यो टर्निङ पोइन्टलाई अब्सट्याकल्सलाई पनि मैले एउटा डिटर्मिनाइन लिएर प्रब्लमसँग हाँसेर लड्न सिकेँ र आज यो ठाउँमा चाहिँ त्यसको लागि धन्यवाद नै भन्न चाहन्छु आफैमाथि। I am really blessed for myself भन्ने।
तपाईँ first runner up, second runner up हुनुभएको भए इभन इमेजिनेसन गर्नुहोस् होइन, त्यो समय कस्तो थियो तपाईँको, जुन चाहिँ बेला चाहिँ लास्ट तपाईँको फाइनल राउन्डमा चाहिँ तपाईँको नाम अनाउन्समेन्ट गरियो होइन, इभन तपाईँ सेकेन्ड रनर अप अथवा त थर्ड रनर अप भएको भए चाहिँ के हुन्थ्यो होला, आज ज्योति कस्ती हुन्थ्यो होला, छोड्नुहुन्थ्यो कि यो फिल्डलाई?
हजुर। हजुर,
के लाग्छ तपाईँलाई?
अफकोर्स छोड्न चाहिँ छोड्दिनँ थिएँ, किनकि त्यो फिल्डमा आउनु भन्ने, त्यो फिल्डमा जिते पनि हारे पनि it doesn't matter, किनकि हामीले जहाँ त्यहाँनिरबाट धेरै कुराहरू सिकेका छौँ होइन, डिसिप्लिन्सहरूदेखि आफ्नो रुल्स प्रिन्सिपल्सहरू के के हुन्छ त्यो धेरै सिकेको छु। Second runner up, first runner up या विनर नै हुने it's not a ठुलो कुरा, ठुलो कुरा होइन। आफूले के सिकेका छौँ, हामीले एउटा युनिटी भएर एउटा युनिटीसँग हामीले एउटा लभ सेयर गराएको थियौँ त्यो योसँग, र त्यो फिल्डले हामीलाई यति समय त दिएको छ। I'm really blessed. तर त्यो मतलब होइन कि त्यसमा म सेकेन्ड रनर अप भएको भए भने I think म एउटा हार्डवर्क लिएर I think म यही स्टेजसम्म नै पुग्थेँ। अहिले जुन स्टेजमा छु यही स्टेजसम्म म पुगेर नै देखाउँथेँ। So it doesn't matter for me.
जस्तो भनिन्छ नि, हरेक केटा मान्छेको सफलताको पछाडि एउटा केटी मान्छेको हात हुन्छ होइन? केटी मान्छेको सफलताको पछाडि चाहिँ कसको हात छ? तपाईँको सफलताको पछाडि चाहिँ कसको हात छ एक्चुअली भन्दाखेरि?
एक्चुअली भन्दाखेरि मेरो सफलताको पछाडि अफकोर्स मेरो फ्यामिली नै होइसिन्छ, मेरो मम्मीहरू होइसिन्छ, मेरो हजुरबा हजुरआमा मामा माइजूहरू सबैजना नै होइसिन्छ होइन। अनि अफकोर्स बाहिरतिर फिल्डहरूमा मलाई सपोर्ट पनि गर्ने धेरै होइसिन्छ, उहाँहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। अनि मेरो फ्यामिलीलाई पनि धन्यवाद भन्न चाहन्छु कि उहाँहरूले मलाई एउटा क्यापेबल, एउटा डिटरमाइन्ड हार्डवर्किङ केटी सम्झेर यहाँसम्म लिएर आइदिनु भएकोमा त्यसको लागि हजुरहरू सबैजनालाई धन्यवाद नै भन्न चाहन्छु म।
फर्स्ट अफ अल त तपाईँ यत्तिकै पनि यत्तिकै राम्री हुनुहुन्छ, व्यवहार पनि त्यति नै राम्रो छ, हँसिलो पनि हुनुहुन्छ।
हजुर हजुर।
आफूमा कमी चाहिँ के जस्तो लाग्छ? म भित्र चाहिँ यो कमी छ भन्ने हुन्छ नि लाइफमा, म यस्तो कमी भएको मान्छे हो भन्दाखेरि तपाईँ कस्तो के कमी छ तपाईँभित्र चाहिँ?
कमजोरीहरू भनेको सबैजनासँग हुन्छ, तर ममा कमजोरी भन्दा नि I want to make every day as a strength होइन। कमजोरी भनेको डर त अफकोर्स मसँग, मलाई डर लाग्छ धेरै नै होइन, डर चाहिँ मलाई लाग्छ, तर त्यो डरलाई पनि एउटा स्ट्रेन्थ, मैले भनिसकेँ म एउटा हरेक दिनलाई नै स्ट्रेन्थको रूपमा हेर्छु र स्ट्रेन्थ बनाएरै अघि बढाउँछु। त्यही भएर कमजोरीहरूलाई भन्दा त्यस्तो कमजोरीहरू निकाल्दिनँ ममा आफूमा।
रिलायबल लाइफ नेपाल लाइफ इन्सुरेन्सको एउटा तपाईँले अब एड पनि खेलिसक्नु भएको छ, पारिश्रमिक कति लिनुभयो?
पारिश्रमिक भन्दाखेरि अहिले चाहिँ नभनिहाल्नु होइन, सुरु सुरुमा it's like अलिकति मोडरेट टाइपको नै हुन्छ, because म अहिले भर्खर स्टार्टिङ फेजमा हो। सो it's like moderate नै भन्छु म, अहिले भन्दिनँ, भन्न चाहिँ चाहन्न त्यो।
जस्तो अलिकति ठुलो स्टारहरूले एउटा एड खेलेको 1 करोड 2 करोड लिन्छन्, कहिले लाग्दैन म पनि अलिकति बढी लिउँ जस्तो?
अहिले भने नि त्यही ठाउँमा चाहिँ म पुग्दिनँ, 1 करोड 2 करोड लिनेमा पछि अफकोर्स हुन्छ होला सायद, तर त्यो नेपालमा भन्दा नि मेन चाहिँ इन्डियामै धेरै हुन्छ होला होइन, तर नेपालमा it's like lakh चाहिँ लिन्छन् होला, तर त्यो ठाउँमा एक दिन म नै हुन्छु।
सो नेपालको कुराकानी गर्ने हो भने अरू कन्ट्रीभन्दा एकदमै सानो कन्ट्री पनि पर्छ होइन। सानो कन्ट्रीमा हाम्रो एउटा सानो इन्डस्ट्री छ, फिल्म इन्डस्ट्री, मोडलिङ इन्डस्ट्री भयो होइन, हरेक क्षेत्र एकदमै सानो सानो छ। यो सानो ठाउँमा टिक्न कतिको गाह्रो छ, तपाईँलाई कस्तो लाग्छ?
मलाई जे गर्न नि कम्पिटिसन चाहिँ हुन्छ हुन्छ, एन्ड then यो मार्केटमा टिक्न नि गाह्रै नै छ, because without any support, without any यो गाइड गर्ने कोही मान्छेहरू भएन भने it's really hard for you होइन। तर के भन्छु भने जस्तो पहिलाको जस्तो अलिकति डेभलप पनि छ, अहिले इन्डस्ट्रीहरू मोडलिङ फिल्डहरू धेरै डेभलप आएको छ, तर यसमा टिक्नको लागि मलाई गाह्रै नै जस्तो लाग्यो, because competition धेरै छ अनि अरूहरू ट्यालेन्ट गर्ल्सहरू पनि धेरै छ, कतिजनाले त पाएको पनि छैन ती धेरै प्लेटफर्महरू होइन। तर यसमा कम्पिटिसन आइ नै छ, but I will do better to prove it.
Modelling career त तपाईँले अगाडि बढाइसक्नु भएको छ होइन, डान्स फिल्डहरू के कस्तो छ तपाईँको, कतिको सिक्नुभएछ, एक्टिङहरू के कस्तो छ तपाईँको सिकाइमा?
एक्टिङहरू मैले सिकि नै राखेको छु, सिकिरहेको चाहिँ आर्टिस्ट नेपालले मलाई धेरै अपर्च्युनिटिजहरू पनि दिएको छ। त्यहाँबाट मैले पोर्टफोलियो फोटोसुटहरू गरेँ, अनि त्यहाँबाट नै मलाई धेरै म्युजिक भिडियोहरूको अफर आयो, अनि सुटहरू पनि गरिरहेको छु। मैले एक्टिङ सिकि नै रहेको छु, सिकेँ र एक्टिङ म राम्रै गर्छु।
जस्तो कुराकानी गर्दा गर्दै अलिकति मैले आर्टिस्ट नेपालको कुरा पनि निकालेँ है, त्यहाँनिर तपाईँको फोटोसुटदेखि लिएर भिडियोको अफरहरू धेरै नै आइरहेको थियो। तपाईँले एउटा मात्रै भिडियो सुट गर्नुको कारण चाहिँ के हो? धेरै भिडियो सुटहरू आएको थियो तपाईँलाई, एउटा मात्रै किन गर्नुभयो?
अहिले लगत्तै चाहिँ मैले जस्ट दसैँको ग्याप राखेर दसैँपछि नै गरेको हो, अनि त्यहाँदेखि त्यो पछि नै मैले सुट अर्को त्यो रिलायबलको लागि गरेको छु। अब पहिला त गीतहरू राम्रो हुनुपऱ्यो, गीतहरू सुनेर गर्छु भनेकै छु, त्यो पेन्डिङहरूमै चाहिँ गर्छु पनि राम्रो छ भने।
सो डाइरेक्टर प्रड्युसरहरूले कल गर्नु भएको छ कि छैन अहिलेसम्म तपाईँलाई?
मेसेन्जरमा चाहिँ I don't know त्यो के भन्नु, मेसेन्जरमा चाहिँ मेसेजहरू आउँछ, हजुरहरूलाई हिरोइनको रूपमा लिन चाहन्छु म, यो गर्न चाहन्छु, के छ विचार भनेर। तर मैले त्यस्तो ओके फाइन एकचोटि उयो भयो भने म सोध्छु भनेर भनेको छु, त्यस्तो उयो गरेको छुइनँ भने म मुभीको लागि त्यस्तो हतार गर्दिनँ भनेर अहिले नै भनेर।
ओके, फिल्मको स्क्रिप्ट तपाईँलाई आयो भने कस्तो खालको फिल्म खेल्न चाहिँ रुचाउने खालकी छिन् त भनेर हाम्रो डाइरेक्टर साहबहरूले पनि हेर्नुहुन्छ ब्लिङ्कलाई होइन, कस्तो खालको हुनुहुन्छ तपाईँ, कस्तो खालको फिल्म आयो भने चाहिँ गर्नुहुन्छ तपाईँ?
हजुर हजुर। मेन त अफकोर्स स्क्रिप्ट राम्रो हुनु पऱ्यो, अनि त्यो फिल्म त्यस्तो होस् कि जुन चाहिँ एउटा दर्शकहरूलाई एउटा नलेजपूर्ण होस्, एउटा इन्फ्लुएन्स त्यो होस् कि यो फिल्मबाट चाहिँ हामीले केही सिक्यौँ है, किनकि फिल्महरू भनेको अरूहरूलाई लेसन पनि दिन होस् क्या। त्यो जस्ट यो ल फाइन रोमान्टिक is like मलाई मनपर्छ रोमान्टिक पनि, तर त्यसमा पनि केही नलेजहरू, नलेज बेस्ड र लेसन चाहिँ उनीहरूलाई मोटिभेट गरोस् क्या, यो भनेको यस्तो रहेछ है भनेर। ल अफकोर्स त्यो भयो भने स्क्रिप्ट चाहिँ एकदम राम्रो हुनु पऱ्यो, अफकोर्स त्यो भने चाहिँ म अफकोर्स गर्न रेडी ल फिल्म पनि।
भनेपछि राम्रो खालको स्क्रिप्ट आउनु पऱ्यो, स्क्रिप्ट सँगसँगै हिरो पनि त राम्रो हुनुपर्छ होला।
हजुर
कुन चाहिँ हिरोसँग चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको कुन चाहिँ हिरोसँग चाहिँ तपाईँलाई फिल्म खेल्न मन छ?
अफकोर्स अहिले चल्नुभएको प्रदीप खड्का उहाँ हुनुहुन्छ, दयाङ ह्याङ राई पनि हुनुहुन्छ, उहाँहरूसँग चाहिँ खेल्न मलाई एकदम रुचि नै छ।
दुईजना मात्रै देख्नुभयो र अरू हिरोहरू चाहिँ मरेको छन्।
उहाँहरू पनि होइसिन्छ, अफकोर्स होइसिन्छ, तर हुन्छ नि मनबाट खेल्ने चाहिँ उहाँहरूसँग चाहिँ मलाई खेल्न मन छ है भनेर त्यस्तो चाहिँ छ।
ओके, लाइफमा धेरै कुराहरूको एक्सपिरियन्स गर्नुभएको छ होइन, तपाईँले सोच्दाखेरि लाइफ चाहिँ के हो जस्तो लाग्छ?
लाइफ भनेको एउटा जर्नी नै हो अफकोर्स होइन, it's not a destination भन्छु। मलाई एउटा लामो यात्रा नै लाग्छ, त्यसमा हामीले धेरै कुराहरू सिकेर जान्छौँ, धेरै कुराहरू बुझेर जान्छौँ, धेरै कुराहरू फेस गरेर जान्छौँ, जुन चाहिँ एउटा डिटर्मिनेट र हार्डवर्क र स्माइल लिएर गऱ्यो भने हरेक कुरामा चाहिँ सफलता पाइन्छ। मेरो लागि त्यही नै हो लाइफ भनेको।
लाइफको डेफिनेसन यति राम्रो दिनुहुन्छ, स्माइल यति धेरै गर्नुहुन्छ होइन, आजसम्म बोयफ्रेन्ड छन् कि छैनन्?
Oh my God, boyfriend, okay, फ्रेन्ड्सहरू छ अफकोर्स, मेरो केटा साथीहरू छ, त बोयफ्रेन्ड भनेर
त्यो त अभियसली भन्ने कुरा हो नि होइन, तर समवान स्पेसल हुन्छ नि त, कोही न कोही त हुनुहुन्छ कि हुनुहुन्न आजसम्म?
छैन, म सिङ्गल नै छु।
फ्यामिली घरमा आएको भएर हो कि?
होइन, घरमा आएर भने सोद्धा नि हुन्छ मलाई, यदि मलाई कोही भयो भने म अफकोर्स घरमा नि सेयर गर्थेँ होला भएको भए I think, तर छैन, म सिङ्गल नै हो, मलाई यही यत्तिकै ठिक छ।
जस्तो स्कुल लाइफदेखि आज अब कलेज लाइफ पनि पार गरिसक्नु भएको छ होइन,
हजुर,
स्कुल लाइफदेखि हेर्ने हो भने आजसम्म कतिजना चाहिँ युवाहरूले चाहिँ तपाईँलाई प्रपोज गर्नुभयो सम्झेर भन्नुपर्दाखेरि?
सम्झेर भन्नुपर्दाखेरि त गाह्रै होला, किनकि
एक्चुअलीमा अम्लामा अटेर गर्न मिल्ने खालको चाहिँ कतिजना थिए?
अम्लामा अटेर गर्न नि त्यो त गाह्रै छ भन्नको लागि कतिजना थियो भनेर, because गर्छन् होला सायद।
भनेपछि 100-200 जना त कटेका थिए। अनि 200 जना केटाहरूमा एकजना पनि मन नपरेको कारण चाहिँ के हो कि
त्यतिखेर त डरै लाग्थ्यो घरमा के भन्छन् कि भनेर, त्यो भएर त्यस्तो सोचाइ पनि आउँदैन थियो स्कुलमा हुँदाखेरि। कलेजमा हुँदाखेरि I was like really reserve, timid होइन, बोल्न पनि डर लाग्थ्यो मलाई केटाहरूसँग भनेको। त्यही भएर अहिले मात्रै हो म अलिकति फ्रेङ्कली भनेको, यो भनेको, नभए त्यस्तो छैन।
लाइफमा कस्तो खालको चाहिँ यस्तो खालको चाहिँ मेरो हिरो आइदिए हुन्थ्यो, यस्तो खालको राजकुमार आइदिए हुन्थ्यो भने केटी मान्छेको त्यो चाहिँ एउटा सपना हुन्छ। तपाईँको कस्तो सपना छ, कस्तो खालको चाहिँ भइदियोस् मेरो हस्बेन्ड या त बोयफ्रेन्ड?
हुँदो रहेछ केटी मान्छेहरूको हुँदो रहेछ सपना होइन भनौँ नै। र मलाई त्यस्तो मेरो राजकुमार भनेको यस्तै हुनुपर्छ भन्ने छैन, तर सबैलाई हुन्छ नि एउटा ट्रस्टवर्दी, हम्बल, रेस्पेक्ट गरोस् एकअर्कालाई, ट्रस्ट गर्दा सपोर्टिभ होस्, त्यही हो सबैलाई चाहिने भनेको त्यही नै हो। And of course good looking पनि हुनै पऱ्यो नि,
म राम्री भएपछि तँ पनि राम्रो हुनु पऱ्यो नि।
हुनै पऱ्यो नि।
ओके, यति राम्री हुनुहुन्छ होइन, अहिलेसम्म 200 जनाको प्रपोज पनि भइसकेको छ, त्योभन्दा बढी थाहा छैन उहाँलाई कतिजना। अब लाइफलाई चाहिँ कसरी अगाडि बढाउने सोच्नु भएको छ तपाईँले? हुन त एउटा इन्डस्ट्रीमा छिरिसक्नु भएको छ होइन, मिस ब्युटी क्विनको उपाधिलाई तपाईँले मजाले उचालिसक्नु भएको छ।
हजुर हजुर हजुर।
2018 को तपाईँ मिस ब्युटी क्विन हुनुहुन्छ। अबको दिनहरूमा चाहिँ हामीले ज्योतिजीलाई कसरी देख्न पाइन्छ होला?
ज्योतिजीलाई हमेसा हजुरहरूले हार्ड वर्किङ भनेरै चिन्न पाउनुहुन्छ, अनि जुन रेस्पोन्सिबिलिटी अझै मलाई आउनेछ त्यो पुरा मनदेखि नै म निभाउने छु र एउटा hard working, determination as a successful केटी भनेर तपाईँहरूले चिन्नुहुन्छ अब आउनेको दिनहरूमा चाहिँ।
ओके, अन्तिममा भन्न मन लागेको कुरा दर्शकहरूले हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई सुझाव सल्लाह केही छ भने प्लिज दिन सक्नुहुन्छ।
ओके, सबैजनालाई नमस्ते भन्न चाहन्छु र जय मसिह पनि भन्न चाहन्छु। मेरो नाम ज्योति प्रसाई र मैले भर्खर नै मिस ब्युटी क्विन नेपालको उपाधि हासिल गरेको छु र म यो मोडलिङ फिल्डतिर, यो इन्डस्ट्रीतिर नयाँ नयाँ नै भन्न चाहन्छु र मैले धेरै कुराहरू सिकेको छु यो इन्डस्ट्रीमा आएर पनि। र म के भन्न चाहन्छु, सबैजनालाई एउटा माया, एउटा युनिटी राखेर हजुरहरू पनि अघि बढ्नुहोस्। र यो फिल्ड जस्तो ब्युटी पेजेन्टहरूमा यदि कसैलाई भिड्न मन छ भने मेन त केटीहरू हजुरहरू एकदम नडराउनुहोस्, हमेसा स्माइल गर्नुहोस्, आफ्नो अनुहारमा हँसाइले एकदम आफ्नो पर्सनालिटी राम्रो क्यारी गर्छ, त्यही भएर हँसाइराख्नुहोस्, हार्डवर्किङ हुनुहोस्, एउटा डिटर्मिनेसन राखेर आफ्नो पाथ कुन हो भनेर त्यो चुज गर्ने क्षमता राख्नुहोस्, त्यही भन्न चाहन्छु। सबैजनालाई मेरो धेरै माया र स्नेह छ। हस्त नमस्ते फेरि पनि हजुरहरूलाई र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुर मेरो घरमा आइसियो होइन, मेरो एउटा इन्टरभ्यू लिनको लागि भनेर उहाँदेखि हजुर मिहिनेत गरेर आइसियो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरूलाई पनि। र हजुरहरूसँग मिठो गफ गर्न पाएँ मैले होइन, एकछिन हँसाइ पनि भयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु हजुरहरूलाई।
ओके, धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद।
Okay, bye bye.